여러분 안녕하세요। ल आज हाम्रो च्याप्टर 12 को पार्ट 2 हो। अब यहाँ चाहिँ हाम्रो अहुई 2 मा हेरौँ त, अहुई 2 तिर छौँ। अब यो चाहिँ इदोङ थोङसाहरूको बारेमा छ। चलायमान क्रिया भनेको जस्तै चलायमान क्रियामा चाहिँ हामी प्राय चाहिँ खादा, ओदा, ठानिदा जस्ता कुराहरू पढ्थ्यौँ भने यसमा चाहिँ बसबाट यसो चढेर जाने कुरा अथवा हिँड्ने कुराहरू छ। यसलाई सर हेरौँ। इदोङ भनेको चलायमान मोमेन्ट, आवत जावत भनेको के, आवत अथवा जावत भन्ने हुन्छ। आउने अथवा जाने कामलाई चलायमान भन्छ। त्यससँग सम्बन्धित अहुईहरू छ। सुरुमा यो थादा भनेको चढ्नु भइहाल्यो। अब थादामा गो खादा लाग्छ के, अ आ खादा भनेको थागो खादा, चढेर जानु भनेको है। यो चाहिँ चढेर जानु भनेको, थागो ओदा चढेर आउनु। जस्तै यो बस लेखेको ठाउँबाट यो के भइरहेको गइरह भनेपछि यो के भयो, चढेर गयो के, थागो खादा भयो। बस लेखेको ठाउँमा यो आइरह, थागो ओदा भयो। अब हिँड्नुलाई खत्ता है, हिँड्नुलाई खत्ता। अब खत्ताबाट खर हिँडाइ अनि खादा जानु, अब हिँडेर जानु। खर खादा भन्ने नै हिँडेर जानु, खर हुँदा हिँडेर आउनु। अब खोङोन भनेको पार्क हो है, खोङोन भनेको पार्क हो। यो छङओन भनेको बगैँचा, खोङओन भनेको पार्क हो, छङओन भनेको बगैँचा हो। अब खर खादा भनेको हिँडेर जानु, खर हुँदा हिँडेर आउनु भइहाल्यो। अर्को चाहिँ यहाँ छ नेरिदा। नेरिदा भनेको ओर्लनु है, ओर्लनु अथवा झर्नु भनेर बुझ्न पनि सक्नुहुन्छ। नेरिदा अथवा केही सामानहरूले झार्नुलाई पनि नेरिदा भन्छ। अनि यसको फिसुतमा हात छादा है, अस्ति हामीले मिनिङ पढ्दा पनि लेख्यौँ क्यारे हिजो, त्यही पनि फेरि पनि लेख्न सकिन्छ, हात छादा। र यो गाडीहरू परिवर्तन गर्नु, ट्रान्सपोर्टेसन यो ट्रान्सफर गर्नु क्या, जस्तो खारा थादा भन्छ, खाल्दा भनेको परिवर्तन गर्नु, खारा थादा परिवर्तन गरी चढ्नु भनेको के। जस्तो यहाँबाट बस चढेर आइरहेको मान्छे चेन्ज गरेर मेट्रो ट्रेनमा चढ्छ भने यो चाहिँ खारा थादा भयो क्या, जसलाई हामीले के पनि भन्न पाउँदो रहेछौँ, वानसुङ आधा है। फेरि वानसुङ आधा भन्यो भने उता चाहिँ बिदाईतिर जान्छ फेरि है। यहाँ चाहिँ वानसुङ आधा भनेको गाडीहरू चेन्ज गर्नु, परिवर्तन गर्नु भनेको है। वानसुङ आधा भनेको गाडीहरू चेन्ज गर्नु अथवा एउटा ट्रान्सपोर्टेसनबाट अर्को ट्रान्सपोर्टेसनमा जान्छ, बसदेखि ट्रेनमा, ट्रेनदेखि सबवेमा, सबवेदेखि ट्रेन, ट्रेनदेखि बस, यसरी चाहिँ चेन्ज गर्नु भनेको खारा थादा अथवा वानसुङ आधा रहेछ है। अनि यो छिनादा भनेको के हो त, कट्नु अथवा पार हुनु है, दुइटै भन्न सक्नु ल, पार हुनु अथवा कट्नु है। जस्तो अब बस लिएको ठाउँ कटिसक्यो भने त कट्दैछ होइन। अब छिना खादा भनेको कटेर जानु नि त, छिना खादा भन्ने नै कटेर जानु है। ल छिना खादा भन्यो भने कटेर जानु, छिनादा मात्रै भन्यो भने पार गर्नु भन्ने हुन्छ अथवा पास हुनु के, पार गर्नु अथवा पार हुनु अथवा पास गर्नु भनेको। खत्ता हिँड्नु, हिँड्नुलाई चाहिँ हामीले सान्छे गादा भनेर पनि भन्न सक्छौँ है। अनि यो हिँडडुल गर्नुलाई चाहिँ थोबो आधा पनि भन्छ क्यारे, यो थोबो आधा भनेको नि हिँडडुल गर्नु। अनि यो थोबोजा भन्यो भने पैदल यात्री, यो थोबोजा अथवा फोहेङ्जा भन्यो भने पैदल यात्री भनेको है। थोबोजा अथवा फोहेङ्जा भनेको रहेछ पैदल यात्री भन्ने रहेछ। खत्ता भनेको हिँड्नु, थोबो आधा पनि हिँड्नु है, हिँडडुल गर्नु हिँड्नु, थोबो आधा पनि के रहेछ, हिँडडुल गर्नु हिँड्नु। ल छुलगुन भनेको काममा जाने सिगान समय, काममा जाने समय भनेको है। अब छुलगुन सिगान भनेको काम गर्ने अथवा काममा जाने समय, र थोइगुन भनेको छुट्टी, थोइगुन सिगान कामबाट फर्किने समय अथवा काम सकिने समय भनेको। अब छुल थोइगुन भनेपछि छुल, छुलगुनको छुल, थोइगुनको थोइ आएर गुन पछाडि टाइमको है, गुन आयो खुन्नु हो कि खासमा, काममा जाने र कामबाट आउने समय भनेको। अनि यो छागा माखिदा भन्ने हुन्छ र खिरी माखिदा भन्ने पनि हुन्छ है, खिरी माखिदा पनि भन्ने हुन्छ। र यो छागा मिल्लिदा पनि भन्छ है, छागा मिल्लिदा गाडी जाम हुनु, बाटो जाम हुनु भनेको है। यो छागा माखिदा, खिरी माखिदा, छागा मिल्लिदा अथवा भन्जा भादा, भन्जा भादा अथवा यो फोक्चा भादा है, सबै भिडभाड हुनु, जाम हुनु भनेको है। ल फोक्चा बाधा, भन्जा बाधा, छागा मिल्लिदा, खिरी माखिदा, छागा माखिदा, यो सबै के रहेछ, गाडीहरू जाम हुनु, ट्राफिक हुनु भनेको, ट्राफिक जाम हुनु भनेको है, त्यो गाडीहरू जाम हुनु भनेको। अब यो खाकाप्ता भनेको नजिकै, यसको उल्टोमा मल्दा भनेको टाढा है। यसलाई नजिकैलाई चाहिँ अब यसलाई चाहिँ हामीले इनगुन भनेको पनि नजिकै, इनगुन हादा भनेको पनि नजिकै हुनु है, इनगुन हादा भनेको पनि के हुनु, नजिकै हुनु। खाकाप्ता भन्नु र इनगुन हादा भनेको फिसुत रहेछ, मल्दा भनेको के हुनु, टाढा हुनु है, मल्दा भनेको टाढा। अब नुत्ता अनि छिगा खादा हेर्नु त, छिगा हादा अथवा नुत्ता भनेको हुनु ढिलो हुनु, अनि ढिलो भनेको है नुत्ता अथवा छिका खाँदा यो दुइटै गरेको छ ढिलो हुनु। र मियान हादा भनेको सरी भन्नु के, माफ माग्नु भनेको सरी भन्नु भनेर भनेको है। ल यो थियो हाम्रो अहुई। अब चित्रलाई हेरौँ त, मुनिपट्टि चाहिँ हाम्रो खुरिमुल फोगो चित्रलाई हेरेर फोगिवा खाच्छी उदाहरण जस्तै थेवारुल वानसँग आएको वाक्यलाई के गर्नुहोस्, पुरा गर्नुहोस् भनेको छ। उदाहरणमा जस्तो कुराहरू दिएको छ त्यही कुरालाई हामीले कम्प्लिट गर्ने हो। अब यो खोङ्गोनमा जाँदैछ भने चाहिँ हिँडेर गइरह भने खत्ता भनेको हिँड्नु भइहाल्यो, अनि खर खाँदा भन्ने नै हिँडेर जानु, खर खाँदा हिँडेर जानु। खोङ्गोने अतक्के भनेको कसरी त, हाउ भनेको है, हाउ कसरी, कसरी जानुहुन्छ, खर खायो हिँडेर जान्छु भन्ने जस्तै। अब होएसा ए अतक्के वायो, अब वायो भनेपछि फसुरो ओदाबाट वायो भन्नु पऱ्यो कि फसुरो, सरी फसुरुल थागो वायो है, फेरि थागो वायो त भन्नु पर्यो, फसुरुल वायो त हुँदैन, बरु फसुरो भएको भए वायो हुन्थ्यो है। यो कुरा बुझ्नुलाई कुनै दिन फिनखानमा आइदियो भने फसुरुल थागो वायो, फसुरो वायो है, दुईटा भन्न सकिन्छ यसरी। छेजुदो काजी, छेजुदो भनेको एउटा टापु हो के, यो कोरियाको एउटा छेजुदो हो, त्यो चाहिँ एउटा टापुमा पर्छ, टापु हो। छेजुदो काजी भनेको सम्म, अब काजीको मिनिङ सम्म, अतक्के खासयो कसरी जानुभयो भन्दाखेरि फिएङ्गिरुल थागो खासयो, अब फिएङ्गिरुल थागो खासयो। पास्टमा क्वेसन छ भने एन्सर पनि पास्टमै दिनु पऱ्यो है, प्रेजेन्टमा छ भने प्रेजेन्टमै दिने, पास्ट छ भने पास्टमै दिने। योगी काजी अतक्के वासयो, यहाँसम्म कसरी आउनुभयो, कसरी आउँदैछ, हिँडेर, अब खर वासयो हिँडेर आएँ भनेर है, खर वासयो हिँडेर आएँ, यसरी कम्प्लिट गर्न सकियो। ल अब ग्रामरलाई हेरौँ त, मुनबबमा असास यो कारण भनेको छ, यही हो कारण भनेको। अगाडिको वाक्यमा परिणाम र दोस्रो वाक्यमा कारण हुन्छ भने हामीले असास लगाउँछौँ कि, त्यही कुरा बुझ्नुहोस् त। अगाडिको वाक्यमा परिणाम र पछाडिको वाक्यमा कारण देखा पर्दा, अस आस प्रयोग गरिन्छ। अनि आस अस प्रयोग गरिन्छ। अब आस अस मेनली कुरा एकमा चाहिँ पास्टमा प्रयोग गर्न मिल्दैन, पास्टमा प्रयोग गरिँदैन है। अब भन्नाको मतलब पास्ट भनेको कस्तो प्रयोग गर्दैन भन्नुको मतलब त्यो भिएसटी चाहिँ पास्ट हुनु भएन कि, जस्तै मान्नादाको भिएसटी के हुनुभयो, मान्नास हुने भयो नि त, आस अस लगायो भने त्यसको पछि मान्नास अस भन्ने चाहिँ हुने भएन कि। यो कुरा भनेको पास्टमा प्रयोग गरिँदैन है, फेरि गरिन्छ भएछ, गरिँदैन। गरिँदैन भनेको भिएसटी यदि त्यो पास छ भने त्यसमा नलगाउने भन्न खोजेको है। जस्तै मैले यस्तो भन्न खोजेँ, जस्तै मान्नादा भनेको भेट्नु, अब मान्नादाको मान्नास भयो, अब मान्नास सास यो हुने भएन कि, मान्ना सास यो चाहिँ हुनु भएन, यो चाहिँ बनाउन मिलेन कि, यो पास्ट हुनु भएन, यो भिएसटी पास्ट हुनु, बरु मान्नास चाहिँ भन्न पायो, मान्नास चाहिँ भन्न पाएन कि, पास्टमा लाग्दैन भन्नुको मतलब यो हो। र अर्को कुरा हामीले भनेको दोस्रो पर्सनमा नलगाउने, अब यो कारण बताउँदा दोस्रो सेकेन्ड पर्सन कोही छ भने नलगाउने के, दोस्रो पर्सनमा नलगाउने, आफ्नो बारेमा कुरा भन्दा चाहिँ बढी प्रयोग गरिन्छ के रिजनहरू। अर्को कुरा भनेको मेनली चाहिँ सिम्पल कुराहरू कसैलाई चाहिँ अब आदेश दिन पाइएन के, आदेश दिन पाएन रिजनमा है, फेरि नपाउने आदेश रिजनमा फेरि कारण हो भने दिन पाएन। यहाँ हामी कारण पढ्दैछौँ, त्यही भएर यो कारणमा फेरि सुनसदेरो भन्ने नै पाउँछ, फेरि त्यो चाहिँ हामी 19मा गएर सुनसदेरो पढ्छौँ, 19 च्याप्टरमा। अहिले हामी यो कारण पढ्दैछौँ। अब अगाडिको वाक्यको परिणाम र पछाडिको वाक्यको कारण देखाउँछ। अगाडिको वाक्यमा परिणाम, पछाडिको वाक्यमा त्यसको कारण देखा पर्छ भने असासको प्रयोग गरिन्छ। अब नभए यसरी अगाडिको वाक्यमा कारण, पछाडिको वाक्यमा परिणाम भन्न पनि सक्नुहुन्छ। यो यसरी एकमा कारण, दुईमा चाहिँ परिणाम भन्दा पनि हुन्छ है। दुईटै कुराहरू मिल्छ कि, दुईटै कुराहरू बनाउन मिल्छ। जस्तै फेगा आफास फेङ्गोने खास हो है, फेगा आफास फेङ्गोने खास हो, पेट दुख्यो त्यही भएर कहाँ गयो त हस्पिटल गयो भन्ने गयो। अगाडिकोमा कारण किन गयो त भन्दा चाहिँ के भयो त, अब पेट दुखेर भन्ने त पछाडि आयो नि त।
यसरी चाहिँ कारण र परिणाम दिएर जनाउने हो। यहाँ भनेको कुरा सर हेरौँ न यो। अनि यसको यो छ नि, यो यसलाई पढिराख्नु पर्ने, यसभित्रका भएका मिनिङ हेरिराख्नु पर्दैन है। किन भन्दाखेरि हामीलाई यो चिज जानेर काम छैन कि असासलको अर्थ के हो, एर हो। त्यसको अर्थ चाहिँ ठ्याक्कै के आउँछ, एर। लाग्छ कहाँ कहाँ, क्वालिटी भरमा पनि लाग्छ, अनि त्यसपछि गएर थोङसामा पनि लाग्छ, त्यसपछि पास्टको बिएसटीमा लाग्दैन। अनि नर्मल्ली कुरा एर भन्दा प्रयोग गरिन्छ भन्दा सकियो कि कारण बताउँदा भने सकियो, यो बुझिराख्नु पर्ने। त्यही पनि हामी चाहिँ पढ्ने कुरा पढौँ, तपाईँहरूले त्यति डिपली नजानु। ल, अस आस अस आस नुन अस आस चाहिँ थोङसा क्रिया ह्यङसा क्रिया विशेषण ए फुच्छ टाँसी आफे नेयोङ इ थुये नेयोङ ए देहान को बारेमा। अगाडिको चाहिँ अगाडिको विषयको अगाडि भएको विषयको थुये नेयोङ पछाडिको विषय ए देहान को बारेमा इयुगा थोइम्ते नाथान्दा कारण बताउँदा के हो, अगाडिको त्यो अगाडिको कामको कारण पछाडि हुनु पर्यो कि ठ्याक्कै है। अब यहाँ हेरौँ त, जस्तो म भन्छु यहाँ, जस्तै अब आर ओल आयो भने आशा लगाउने, अ उ र इ छ भने अस, अनि त्यसपछि गएर हादा छ भने हेस लगाउने भइहाल्यो। जस्तै सादाको सास, अब सासको मिनिङ अब प्याकिङ गरेर भन्ने पनि भयो, सस्तो भएर भन्ने पनि भयो कि दुईटा मिनिङ लाग्यो। इक्ताको इल्गस पढेर, छङ्सो आधाको छङ्सो हेस सफा गरेर भन्ने हो। अब कस्तो त भन्दा नि फिगा वास पानी परेर उसानो सास हो। अब किन छाता किन्यौ भन्दा एन्सर क्वेसन सोद्धा चाहिँ उत्तर यो आउनु पर्यो, पानी परेर भन्ने हुनु पर्यो कि। यो हो असासको काम है। जस्तो हालमनी केस हजुरआमा फ्यान्छन उसेस, यो फ्यान्छन उसिदा भनेको आफूदा र आल्ठाको के हो रे, नोफिम अहुयो रे, हिजो हामीले पढ्यौँ। ल, हजुरआमा बिरामी भएर फेङ्गोने मोसीको खादा, यो ठुलाबडा मान्छेलाई साथमा लिएर जानलाई मोसिदा भन्छ है। यो मोसिदा प्रयोग गरिन्छ, साथमा लिनु ठुलोबडा मान्छेलाई। अनि यो थेरिदा, यो थेरिदा भनेको जनावर अथवा जनावर वा मान्छे साथमा लिनु। अनि त्यसपछि गरी यो खाजिदा भनेर वस्तुहरू साथमा लिनु। त्यो त्यतैबाट खाजीको ओदा, अनि थेरीको ओदा, मोसीको ओदा, मोसीको खादा यसरी बनेको है। यो मोसिदा भनेको यो दुईटाको चाहिँ नोफिम रहेछ कि उच्च रहेछ, साथमा लिनु तर उच्च व्यक्तिहरूलाई, उच्च पदका व्यक्तिहरू अथवा अलिकति हामीले रेस्पेक्ट गर्ने कुरा व्यक्तिहरूलाई चाहिँ थेरिदा प्रयोग नगरेर मोसिदा प्रयोग गरिन्छ अरे, मोसीको अर्थात् लिएर गयो। अब हस्पिटल किन लिएर गयो भनेर क्वेसन सोध्यो भने बिरामी भएर भन्ने रिजन आयो कि यो हो कारण भनेको। यो पछाडिको वाक्यको कारण चाहिँ अगाडिको वाक्य ट्याक्कै बन्यो भने यस्तो कुराहरूमा हामीले असास प्रयोग गर्न सकिन्छ। अब तिनको हेर्नु त, ख्वाइरी भनेको फलफुल, सिङसिङ हेस के भएर ताजा भएर, के भएर अब ताजा भएर, म्यतके सासयो केही केही किने। अब म्यतके कतिवटा किने भन्न मिलेन नि त यहाँ पछाडि क्वेसन मार्क छ छैन भने चाहिँ म्यतके भनेको यरगे हो कि अलिकति किने भन्न खोजेको कि केही कुराहरू किने, अब केहीवटा किने भन्न खोजेको। ल, फलफुल चाहिँ एकदम के भएर ताजा भएर केही फलफुल किने भनेको, वे सासयो किन किन्यौ त भनेर यदि रिजन सोध्यो भने ताजा भएर भन्नु लाग्यो कि हो। यति बेला हामीले असास प्रयोग गरिन्छ। असास कारणमा यही कुराहरू पछाडिको वाक्यको कारण अगाडिको वाक्य भन्यो भने असास प्रयोग गर्न सकिन्छ। ल, एकको हेरौँ त, आलमाजुन गसुल खोल्ला मिल्ने कुरा छानेर फोगिवा खाच्छी मुन्जाङ्गुल वान्सङ्गासे हो। उदाहरण जस्तै वाक्यलाई के गर्नुहोस्, पुरा गर्नुहोस् भनेको छ। मल्दा टाढा हुनु छोत्था, राम्रो हुनु फिस्सादा, महँगो हुनु छिन्जल हादा, दयालु हुनु छुवा हादा, मन पराउनु। अब सबैमा असास लाउने हो, कहाँ चाहिँ के मिल्छ भन्ने कुरा हामीले लगाउनु पर्यो। अब फोगीमा उसले होएसागा मल्दाबाट म रस छारुल थागो खाया हामीदा, गाडी चढेर जानुपर्छ। अब गाडी चढेर किन जानुपर्छ भनेर क्वेसन सोध्यो भने हो कम्पनी के भएर टाढा भएर, कारण हो कि यो एउटा रिजन हो, इयु भन्छ कि यसलाई, हो यो हो कारण। अब छनुन खफिरुल डट डट मेइल मासिम निदा, अब म चाहिँ कफी डट प्रत्येक दिन पिन्छु भने चाहिँ छोआएछ, के गरेर छोहाएछ।
मलाई कफी मन परेर के गर्छु त प्रत्येक दिन कफी पिउँछु। किन पिउँछु प्रत्येक दिन? मलाई मनपर्छ त्यही भएर पिउँछु, रिजन आयो कि। नाल्सिगा छोत्थाबाट छोआस, नाल्सिगा छोआस मौसम राम्रो भएर छिपकाजी घरसम्म खर खास हिँडेर गयो। अब छिपकाजी घरसम्म वे खर खास यो किन हिँडेर गयो भने मौसम राम्रो छ त्यही भएर हिँडेर गएँ है। यो कुराहरू गर्न सकियो। सुबागी नमु, सुबाग भनेको खरबुजा एकदम धेरै, नमु धेरै, डटेर साजी आनासय किन्न सकिन अथवा किनिन भने के किनेन भने। अब वे आन सासयो किन किनेनौ भन्यो भने फिस्सास महँगो भएर कारण आयो नि त। थारा सिनुन थाराजी चाहिँ डटर सारामदुरी थारा सिरुल छुवामिदा। अब थाराजी चाहिँ के भयो? अब छिन्जल भयो। यो छिन्जल आधा भनेको दयालु नामले छिन्जल हेस बनाउँछ, आधाबाट हेस। अब किन मानिसहरूले थाराजीलाई मन पराउँछन् त भनेर क्वेसन सोध्यो भने के भएर? दयालु भएर। यसरी चाहिँ हामीले ट्याक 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 पत्ता लगाउन सक्यौँ है। त्यो भएर असास भनेको एउटा कारण हो कि। जस्ट हामीले यो असास र गोलाई पहिला पनि पढिसकेका छौँ, अझै पनि हामी जहाँ जहाँ आउँछ त्यहाँ त्यहाँ अलिक मजाले पढ्नेछौँ। र यसको ग्रामरहरू मैले तपाईँहरूलाई पहिल्यै पठाइदिएको छु क्या नि, त्यो ग्रामरहरू सर र नेपालीमा हेर्नु होला, आफै पनि बुझिहाल्नुहुन्छ। अनि बुकमा पढ्ने कुराहरू छँदैछ ल। आलमाजुन गसुल खोल्ला मिल्ने कुरा छानेर फोगिवा खाची थेवारुल अन्सेनास्यो भनेको छ। अब उदाहरणमा के छ भन्दाखेरिमा वे छाजङ्गरुल थागो खायो, किन साइकल चढेर जान्छौ? नाल्सिका छुवास मौसम राम्रो भएर छाजङ्गरुल थागो खायो। अब यसको साइकल चढ्नुको कारण चाहिँ मौसम राम्रो भएको कारणले चढ्दो रहेछ के कुरा बुझ्नुभयो। मौसम राम्रो छ त्यही भएर के गरे साइकल चढ्यो भन्ने कुरा गयो। अब खाप्सी सादा ऊ के हुनु त मूल्य सस्तो हुनु, खाप्सी सादा भनेको मूल्य सस्तो हुनु, नाल्सिका थप्ता मौसम गर्मी हुनु, छागा माखिदा गाडी जाम हुनु, नाल्सिका छोत्था मौसम राम्रो हुनु, होएसाए नुत्ता कम्पनीमा ढिलो गर्नु, छिबी खाकाप्ता घर नजिकै हुनु, उम्सिकी मासित्ता खाना के हुनु स्वादिलो हुनु, फिगा मानी हुँदा पानी धेरै पर्नु। यो चारवटा छ, चारवटामा हामीले दुई दुईवटा तिन तिनवटा राखेर आठवटा छ, दुई दुईवटा एउटामा दुईवटा राखेर बनाउन सकियो। वे छियाछलुल थागो वासयो, किन छियाछल चढेर आयो मेट्रो ट्रेन भन्यो भने अब नाल्सिका छुवास भन्दा पनि हुन्छ, अनि त्यसै गरेर गाडी जाम भएर भन्दा पनि मिल्यो कि दुईवटा कुराहरू हामीले एउटामा प्रयोग गर्न पायो कि है। किन चाहिँ छियाछल चढेर आयो भने नाल्सिका छुवास छियाछलुल थागो वास भन्न पनि पाइयो, अनि छागा माख्यस गाडी जाम भएर छियाछल के अरे हो छियाछल चढेर आयो भन्न पनि पाइयो। वे छ सिक्ताङ एस सारामी मानायो, किन त्यो रेस्टुरेन्टमा मान्छे धेरै छन् भन्ने कुरामा उम्सिकी मासिस अन्त मासित्ताबाट मासिस र खाना चाहिँ स्वादिलो भएर मानिसहरू धेरै छन् भन्न पनि पाइयो, खाप्सी सास सस्तो भएर मान्छेहरू धेरै छन् भन्न पनि पाइयो, दुई दुईवटा प्रयोग गर्न पाइयो। वे एरुमुल आन्जो आयो, किन चाहिँ तपाईँलाई चाहिँ यो रुम मन पर्दैन भन्यो भने नाल्सिका थवस आन्सो आयो एउटा भयो, एउटा फिगा मानिवास आन्जो आयो दुईवटा भयो के। एउटा पानी पनि धेरै पर्छ नि त यो रुममा, एउटा चाहिँ मौसम पनि गर्मी हुन्छ, त्यो गर्मी भएर पनि मन पर्दैन, पानी धेरै परेर पनि मन पर्दैन। अनि वे ओनुल फाकेस उन्दोङुल आने हो, किन आज चाहिँ बाहिर चाहिँ व्यायाम नगरेको भन्दाखेरिमा अब यो कुराहरू पानी परेर भन्न पनि पाइयो होइन। त्यसपछि गरी यही कुराहरू मजाले पानी परेर बाहिर अनि व्यायाम गर्ने भन्न पनि पाइयो, मौसम गर्मी छ भनेर गर्नु, यसरी जे जे कुराहरू मिल्छ यसरी चाहिँ हामीले फोगीसँग मिल्ने कुराहरू लगायो भने भइहाल्छ है। यसमा खासै त्यस्तो केही छैन, मिनिङ बुझ्दा भइहाल्यो, बनाइराख्नुपर्छ भन्ने चाहिँ छैन, मिनिङ बुझ्दा चाहिँ भइहाल्छ है। ओके ल यो पनि भयो। अब थेवा दुईलाई हेरौँ है। थेवा दुईमा आगुङजी र छाहाराजीका कुरा गर्छन्। अब आगुङले के भन्छ भने त नुजस ढिलो भएर मियाने हो, माफ गर्नुला। यो मियान हादा भन्यो भने यस्ता कुराहरू आयो भने जहिले पनि असाह छ कि यो खामजङ भन्छ। खामजङ भनेको के हो त? भावना। अनि खामसामाल भन्छ, खामसामाल भन्छ धन्यवादका कुराहरू। अनि यो छोएसोङमाल, छोएसोङ हादा भन्छ नि, हो यो धन्यवादका कुराहरू अथवा कसैलाई चाहिँ सरी भन्ने कुराहरूमा अगाडि चाहिँ असास लगाएर बोल्नुपर्छ कि गो लाउन मिल्दैन, अथवा गीते मुने उनीका निका पनि केही लाउन मिल्दैन, असासै लाउनु पर्छ। जस्तै नुजस मियाने हो, छोदेहे छुअस खाम्सायो, यसरी चाहिँ भन्न मिल्छ है। छोदेहे छुअस खाम्सायो भन्नु पर्यो। अनि यही कुराहरू यसमा भन्न मिल्छ। ल, नुजस ढिलो भएर मियाने हो के गर्नुहोस्, माफ गर्नुहोस्। थोइगुन सिगान इरास, अब यो नाउनसँग रास अथवा यो इरास भनेको एर भएर भनौँ है। ल, सिगान भनेको समय, इरास भएर। अब ल, कामबाट फर्किने थोइगुन सिगान भएर छागा चोगुम माख्या सयो, गाडी हल्का के भइथ्यो, जाम भइथ्यो के। आगुङले के भन्यो, नुजस ढिलो भएकोले मियाने हो, माफ गर्नुहोला। थोइगुन सिगान इरास कामबाट फर्किने समय भएकोले छागा चोगुम माख्या सयो, गाडी हल्का के भइदियो, जाम भइदियो भन्छ। उसले के भन्छ, खैन्सान आयो, ठिकै छ त, it's okay, ठिकै छ। योगी काजी फसुगुल थागो वासयो, यहाँसम्म चाहिँ बस चढेर आउनु भएको हो भनेर भन्दैछ। ने हजुर हो। छारा सिनुन अथक्य वासयो, छाराजी तपाईँ चाहिँ कसरी आउनुभयो त, म त बस चढेर आएँ, तपाईँ कसरी आउनुभयो भनेर उसले यो केटाले सोध्दैछ। छाहाराले भन्छन् छनुन होएसागा खाक्का वस, मेरो कम्पनी के छ, नजिकै छ, त्यही नजिकै भएको कारणले खरवास हिँडेर आएँ। खाक्का वस खरवास नजिकै भएर हिँडेर आएँ भन्दैछ। आगुङले सोधे फेरि होएसा एस अल्माना खल्यो, यो अल्मा भनेको कति भइहाल्यो, ना अथवा इना भनेको जति भइहाल्यो, कति जति लाग्छ भन्नु खोजेको अब है। अल्माना कति जति खल्यायो, टाइम चाहिँ कति जति लाग्छ त भनेर भन्दैछ। इसिप बुन्चुम 20 मिनट जति खल्यसयो अथवा खल्यसयो लाग्यो भनेको 20 मिनट जति लाग्यो भनेको के, कति मिनट जति खल्यसयो, कति मिनट जति लाग्यो भने 20 मिनट जति लाग्यो भनेर भनेको। अब यो चुम लगायो भने जति, अब जति भनेको 20 मिनट जति भनेको 19 पनि भए हुनसक्छ, 21 पनि हुनसक्छ क्या। यसरी तलमाथि भएकोलाई 20 मिनट जति है, 1 घन्टा जति है भनेर भन्ने कुराहरू यसरी हामीले प्रयोग गर्न सकिन्छ। ल, एन्सर मी जवाब दिएर हेर्नुहोस् भनेको छ। आगुङ सिनुन आगुङ चाहिँ वे याक्सोक सिगान छ, किन अरे थोइगुन सिगान इरासा, थोइगुन सिगान भएकोले छागा चौगुङ माख्या सयो, गाडी हल्का जाम भयो, त्यही भएर के गर्यो उसले ढिलो भयो होइन। उसले चाहिँ यसरी भन्नु पर्यो। यो याक्सोक भनेको बाचा हो है, याक्सोक भनेको के हो, बाचा है। यो याक्सोक आधा भनेको बाचा गर्नु, याक्सोक आधा भनेको के हो, बाचा गर्नु। अनि यो याक्सोगुल छुन्सु हादा अथवा छिखिदा बाचा पालना गर्नु है। भनेको टाइममा ट्याक्क पुग्नु, बाचामा जानु भनेको बाचा पालना गर्नु हो नि त, बाचा पालना गर्नु है। ल, यो याक्सोगुल छुन्सु आधा अथवा याक्सोगुल छिखिदा भनेको के रहेछ, बाचा पालना गर्नु। अनि याक्सोगुल अगिदा अथवा उइबान आधा, ल उइबान आधा, याक्सोगुल अगिदा अथवा याक्सोगुल उइबान आधा भनेको बाचालाई के गर्नु त, उल्लङ्घन गर्नु के। जस्तो 4 बजे भेट्ने भनेको छ भने सुत्दिने हो, बाचामा आउँदै नआउने, त्यसलाई चाहिँ अगिदा अथवा उइबान आधा भन्छ। फेरि उनबान आधातिर नजानु होला, उनबान आधा भनेको ओसार्नु हो। अगिदा र उइबान आधा भनेको के गर्नु त, बाचालाई तोड्नु भनेको, उल्लङ्घन गर्नु भनेको तोड्नु है। याक्सोगुल छुन्सु आधा, याक्सोगुल छिक्किदा बाचा पालना गर्नु, बाचाको चाहिँ के गर्नु त कदर गर्नु, बाचा पालना गर्नु भनेको। अनि अगिदा भनेको के हो त, अगिदा र उइबान आधा चाहिँ उल्लङ्घन गर्नु। अनि अर्को छ याक्सोक सिगान मिरुदा, पोस्टपोन गर्नु। अब मिरुदा भनेको एनगी आधा हो के, एनगी आधा भनेको धकेल्नु। अब जस्तो आज हामीले 2 बजे भेट्ने बाचा बनाएको थियौँ, अब यो 2 बजे अलिक गाह्रो भएर हामीले 4 बजीतिर सार्यौँ भने त्यो याक्सोक सिगान बाचाको समयलाई के गरेको, मिरुदा धकेलेको के। मिरुदा भनेको के रहेछ, त्यसलाई पोस्टपोन गर्नु भन्छ कि यसलाई मेनली पोस्टपोन, इङ्ग्लिसमा चाहिँ पोस्टपोन भन्छ, नेपालीमा हामी धकेल्नु भनौँ न, धकेल्नु। यन्गी आधा भनेको, यन्गी आधा भनेको पनि धकेल्नु है, भाका सार्नु भन्छ नि हामी, भाका सार्नु भनेको। अनि याक्सोगुल छुइसो आधा भन्यो भने बाचालाई के गर्नु, रद्द गर्नु, क्यान्सल गर्नु। त आज 4 बजे भेट्ने भनेको कुराहरू हामीले आज भयो, आज नभेटौँ भन्यो भने त्यो चाहिँ क्यान्सल भयो के, छुइसो आधा भयो। अनि 4 बजे भेट्ने कुरा होइन, 6 बजे भेटौँ भन्यो भने त्यो के भयो त, एनगी आधा अथवा मिरुदा भयो है। त्यसपछि गएर मैले बाचा पालना गरेँ, छुन्सु आधा र छिक्किदा भयो भने मैले उल्लङ्घन गरेँ भने अघिदा र उइबाना भयो, याक्सो आधा बाचा गर्नु भएन नि त। ल, यो कुराहरू यसमा क्लियर भयो। अनि छाहारा सिनुन सिने काजी, यो सिटीसम्म अतक्य वासयो, सिटीसम्म कसरी आइन् त भन्दैछ। उनी कसरी आएकी हुन्? खरसो वासयो, के गरेर आइन्? उनी चाहिँ हिँडेर आएको हुन् है। अब यो हेर्नु त, छेसी थोन थेउन वारेङ आया थेवार फोस्यो भन्दैछ। थेक्सिरुल थागो होदा ट्याक्सी चढेर आउनु, होएसाए नुत्ता कम्पनीमा ढिला आउनु भनेको छ। ओनुल्दो आज पनि होएसाए खरवासयो, आज पनि कम्पनीमा हिँडेर आएको हो र भन्दैछ। अनि यो होइन नि, थेक्सिरुल थागो वासयो होइन, के गर्ने ट्याक्सी चढेर आएको हो है। अनि वे थेक्सिरुल थागो वासयो, किन ट्याक्सी चढेर आयो त? हिँडेर आउने मान्छे किन ट्याक्सी चढ्यो भन्दाखेरिमा होएसाए नुजस, कम्पनीमा ढिलो भएको कारणले थेक्सिरो वासयो, ट्याक्सीद्वारा आएर है। अब हेर्नुहोस् त, यहाँ मैले अघि पनि तपाईँलाई भने यो थेक्सी रो भएको भएर वासय मात्र भयो, यदि थेक्सी रुल भएको भए थागो वासय हुन्थ्यो कि। कुरा बुझ्नु भयो? यही हो, यो बुझ्न जरुरी छ है। यहाँ रो नभएर चाहिँ उलडुल भएको भए थागो वासय हुन्थ्यो। यहाँ उलडुल छैन नि त, रो छ नि त। अब यो सेकेन्ड लाइनमा हेर्नु न, तपाईँले त मैले भनिराख्नै पर्दैन, यो आफै बोल्छ कि बुक किताब आफै बोल्ने। जस्तै हेर्नु, थेक्सी रुल थागो वासय, थेक्सी रो वासय मात्रै के। कुरा बुझ्नुभयो? यो कुरा बुझ्न जरुरी छ। अब यो हामीले बनाउनु पर्ने। ल, ओनुल्दो आज पनि होएसाए चाहिँ आज पनि कम्पनीमा हिँडेर आउनुभयो भन्नु पर्यो। आनी यो होइन, छियाछरुल थागो वासय, के गर्ने छियाछल चढेर आए भन्नु पर्यो। ओए छियाछरुल थागो वासयो, किन छियाछल चढेर आयो भने नाल्सिगा नमु छुवस, त्यसपछि के गर्नु पर्यो छियाछल्लो वासयो, छियाछलद्वारा आए अथवा छियाछरुल थागो वासयो। यसरी हामीले बनाउन सक्छौँ है, बनाउन सक्छौँ। ल, अब युह्योङ हादा भनेको उपयोगी हुनु भइहाल्यो। काम लाग्ने एक्सप्रेसन भनेको फेमेन भनेको अभिव्यक्तिहरू है, अभिव्यक्तिहरू एक्सप्रेसन भन्ने हामी त भाव है, अभिव्यक्तिहरू। चोम भनेको हल्का, प्लिज भन्न खोजेको यसो भनेको, छनछनी भनेको बिस्तारै, बिस्तारै भनेको अरूले नसुन्ने गरी भनेको होइन, यो स्पिडलाई सोक्तो भन्छ के, सोक्तो, यो सोक्तो, सोक्तोको नुरिदा भन्छ कि, नुरिदा, नुरिदा ढिलो गर्नु है, नुरिदा भनेको ढिलो गर्नु, सोक्तो भनेको स्पिड हो, त्यो स्पिडलाई चाहिँ के गर्नु ढिलो गर्नु, अलिक कम गर्नुलाई के भन्छ छनछनी भन्छ। मालसुम हे जुसे हो कुरा गरिदिनुहोस् भनेको यसो बिस्तारै भन्नुहोस् त भनेको। कहिलेकाहीँ हाम्रो क्लासतिर पनि हुन्छ नि त, मैले एकदम छिटो छिटो बोलेर अगाडि गइहाल्छु, छन उभेको आउनु भन्ने, अनि लास्टमा चाहिँ सर हामीले बुझेनौँ बिस्तारै भन्नुहोस् त भन्दाखेरिमा छनछनी परेको थियो कि। अब त्यति बेला मैले छन ओबेक अन इए हो भन्नु पऱ्यो कि, बिस्तारै भन्नु पऱ्यो। कुरा बुझ्नुभयो? यो साउन्डलाई चाहिँ ठुलो सानो भने होइन, स्पिडलाई चाहिँ अलिकति घटाउने र बढाउने भनेको है। साउन्ड ठुलो साउन्ड भनेको छोयोङ आधा हो, शान्त हो, यो चाहिँ छनछनी हो। छन ओबेक ओन ए हो, 1500 ओन भएर छन भनेको 1000 भइहाल्यो, ओबेक भनेको 500, 1500 ओन हो भन्दैछ। छोयसोङ हाजिमान मलाई माफ गर्नुहोला, चोम हल्का छनछनी मालसुमे जुस्यो, हल्का स्लोली भन्नुहोस् त, तपाईँले 15 भन्नुभयो कि 1500 भन्नुभयो कि 500 भन्नुभयो कि मैले सुनिनँ, त्यही भएर चोम छनछनी मालसुमे जुस्यो, हल्का के गर्नुहोस् स्लोलीसँग मलाई के गर्नुहोस् बताइदिनुहोस्, स्लोली भनिदिनुहोस् भनेको है। ओके, यो पनि सक्यो। ल, अब हाम्रो छङ्बो र मुनुवा, छङ्बो र मुनालाई ल छङ्बो मुनामा चाहिँ हाङ्गुके कोरियाको थेजुङ ख्योथङ भनेको छ। कोरियाको चाहिँ पब्लिक सार्वजनिक यातायात भनेको अब कोरियाको सार्वजनिक यातायात कस्तो छ त भनेको ल मुनुवा छङ्गो भनेको त्यही भएर जानकारीहरू। कोरियाको हाङ्गुक ए कोरियाको थेजुङ भनेको मैले हिजो लेखाइदिएको थिएँ, यो खोङजुङ पनि हुन्छ कि सार्वजनिक नै हो। अनि यो खोङ खोङ अथवा खोङदोङ है, यो जस्तो खोङजुङ छनवा भन्छ सार्वजनिक फोन, खोङ खोङ छाङसो भन्छ सार्वजनिक स्थानहरू, अनि त्यसपछि गएर खोङदोङ छुथेक भन्छ सार्वजनिक आवासहरू, यसरी भन्छ। त्यही भएर चाहिँ थेजुङ अनि खोङजुङ अनि खोङ खोङ अथवा खोङदोङ यो सबै भनेको सार्वजनिक, सबै चाहिँ के रहेछ सार्वजनिक रहेछ। सार्वजनिक यातायातको बारेमा छ। कोरियाको सार्वजनिक यातायात के के प्रयोग गर्छन् त मान्छेले ट्रान्सपोर्टेसनको लागि, ट्रान्सपोर्टको लागि के के प्रयोग गर्छन् भन्ने कुरा छ। एकमा यहाँ बसहरू देखाएको छ, यो चाहिँ रेलहरू केटिएक्स हो यसको नाम, यसलाई चाहिँ यल्छा भन्छ, यो चाहिँ खोसोक यल्छा भन्छ, यो चाहिँ अब ट्याक्सी भइहाल्यो। अब के के कस्ता छन् भन्ने कुरा नि यहाँ हामीलाई बताइरहेको।
सिम्पल्ली सर हामी हेऱ्यौँ भने पत्ता लागिहाल्छ, त्यस्तो गाह्रो छैन है। हिजो हामीले मिनिङ हेर्छौँ। ल, हाङ्गुकुन कोरिया चाहिँ थेजुङ ख्योथोङ्गी है सार्वजनिक यातायातहरू छाल राम्रोसँग फाल्दाल थोय इन्नुन विकसित भएको, फाल्दाल हादा भनेको विकसित हुनु, डेभलप हुनु भनेको विकसित हुनु, जसलाई हामीले फाल्जन थोयदा पनि भन्छौँ है, फाल्जन थोयदा अथवा यो खेबाल हादा, खेबाल हादा भन्दा पनि थोयदातिर जाउँ न। ल, फाल्जन थोयदा, खेबाल थोयदा अथवा चाहिँ फाल्दाल थोयदा, यो सबै के रहेछ विकसित हुनु, विकास हुनु। अब कोरियामा चाहिँ यो सार्वजनिक यातायातहरू एकदम धेरै चाहिँ विकास भएको के हो नारायण देश हो रे। थेजुङ खेतुङुल है सार्वजनिक यातायातलाई योङ हाय प्रयोग गरी, नन प्लस य भनेको के हो रे ई भनेको भिएसटी प्लस य भनेको ई हो, योङ हादाबाट योङ हाय प्रयोग गरी खाक्काउन भनेको नजिकैको, खोद भनेको ठाउँ, पुनमान आनिरा हिजो मात्रै पढ्यो मात्र नभइकन है, खाक्काउन खोद भनेको नजिकैको ठाउँ, पुनमान आनिरा मात्र नभएर नजिकै मात्रै पनि होइन, मल्दाबाट मन भनेको टाढा, अब मल्दाबाट मन भनेको के भयो टाढा, खोस उरोदो ठाउँतिर पनि है, खोस उरोदो ठाउँतिर पनि फेल्लिहागे सहज तरिकाले, सहज अथवा सजिलै, तपाईँहरूलाई के सजिलो लाग्छ है, सहज तरिकाले सजिलै दे भन्दा पनि हुन्छ, सजिलै इदोङ हाल्छु सुन्दा के गर्न सकिन्छ आवत जावत गर्न सकिन्छ, स्थानान्तरण गर्न सकिन्छ, ट्रान्सपोर्टेसन गर्न सकिन्छ। कुरा बुझ्नुभयो, एक ठाउँबाट अर्को ठाउँमा जान सकिन्छ। अब ल हेर फेरि कोरिया चाहिँ सार्वजनिक यातायातको राम्रो विकास भएको एउटा के हो देश हो रे। सार्वजनिक यातायातहरूलाई हामीले प्रयोग गरी नजिकैको ठाउँ मात्र नभइकन टाढा ठाउँसम्म पनि सजिलैसँग के गर्न सकिन्छ आवत जावत गर्न सकिन्छ र यो भयो हाम्रो फर्स्ट लाइन। ल अब दोस्रो लाइन हेर्दा है, एकदम बुझ्न जरुरी छ। दोस्रो लाइन त थोसी गान भनेको सहरहरूको बिचमा, यो गान भनेको बिचमा भनेको के सहर सहर बिच भन्छौँ नि, सहर सहर बिचमा। ल थोसी गाने सहरहरू बिचमा चाहिँ इदोङ ए सहरहरूको बिचमा यदि आवत जावत छ भने त्यसमा सबैभन्दा नल्ली भनेको व्यापक, व्यापक चर्चा भएको भन्छौँ नि, एकदम धेरै चलेको के भन्छ नि, त्यही हो चलेको, एकदम खाजाङ नल्ली एकदम धेरै फराकिलो एकदम धेरै चलेको इयङदोइनुन एकदम व्यापक प्रयोग हुने अथवा प्रयोग गरिने खेतोङ सुदान यातायातको सुदान भनेको साधन है, सुदान भनेको साधन चाहिँ खोसोक बस हुँदा एक्सप्रेस बस हो के, सहर सहरहरू बिच एकदम चलेको बस भनेको एक्सप्रेस बस हो। एक्सप्रेस बसमा चढेर एक सहरदेखि अर्को सहरमा मान्छेहरू मजाले जान सक्दा रहेछन् है, खोसोक बस एक्सप्रेस बस हो रे। सौल इना सौल अथवा बुसान दुङ्गे बुसान आदिको थेथोसी, मैले हिजो भनेको थिएँ थेथोसी भनेको ठुला सहरहरू है, थेथोसीको मिनिङ के रहेछ ठुला सहर। र सौल अथवा बुसान जस्ता आदि ठुला सहरहरू अथवा छुङसोथोसी भनेको साना तथा मजौला सहरहरू, अलिकति साना तथा मजौला सहरहरूलाई यनगेल हानुन जोड्ने, यनगेल हादा भनेको जोड्नु है, जोड्ने भनेको अब ल यनगेल हानुन जोड्ने नोसन भनेको मार्ग, बाटो भन्दा अझ बेस्ट तपाईँहरूले गाडीहरूको बाटो वे त्यही हो मार्ग है। ल नोसन मार्गहरू दूरी मार्गहरूले मानि सुम्य धेरै छ र यो छुयो भनेको मुख्य, छुयोको मिनिङ गरेको छ मुख्य, नोसन दुरुन मुख्य मार्गहरू, मुख्य बाटोहरू, मुख्य रोडहरू, मुख्य सडकहरू। सिम्या भनेको रात्रि, सिगान यस समयमा पनि, यो सिम्याको मिनिङ के रहेछ रात्रि, रातिको भनेको है, सिम्या भनेको रातिको सिगानेदो समयमा पनि उनहेङ थोइमिदा सञ्चालन हुन्छ अरे। यो उनहेङ थोइदा भनेको सञ्चालन हुनु है, मिनिङ लेखिहाल्नुहोस् त, सञ्चालन हुनु है, चल्नु भनौँ न, सञ्चालन, ल सञ्चालन हुन्छ अरे। ल खाकावन थोसी गाने यदि नजिकैको सहरहरू बिचको चालबुन भनेको छोटो खरिरुल, छोटो दूरीलाई चाहिँ इदोङ हाल्ते आवत जावत गर्ने बेलामा यदि सर्ट डिस्टेन्समा चाहिँ जाने हो, आवत जावत गर्ने हो भने सिवै बसुरुल इयोङ हामेन थमिदा, सहरभन्दा बाहिरको बसहरू प्रयोग गर्दा हुन्छ अरे के। म तपाईँलाई सिम्पल कुरा काठमाडौँकै कुरा गर्छु। ल तपाईँ यदि भक्तपुर एउटा सहर हो, काठमाडौँ अर्को सहर हो, यदि भक्तपुरदेखि काठमाडौँसम्म आउने हो भने तपाईँले चाहिँ यो सिवै बसु प्रयोग गर्दा भयो कि, एक सहरदेखि अर्को सहरमा जाने बस प्रयोग गर्दा भयो सिवै बस।
तर तपाईँ चाहिँ एउटा काठमाडौँ सहरदेखि पोखरासम्म जानु पर्यो भने यही भित्रको सिओ बसले काम चल्दैन के, खोसोक बस चल्नु पर्यो। कुरा बुझ्नुभयो? हो, यही खोसोक बस चल्नु। ल, सिओ बस सहरभन्दा सहर बाहेकको बसहरू यो हामी भन्दा सहर बाहिरको बस चढ्यो भने हुन्छ अरे। ल, खुरिगो त्यसका साथसाथै थोसी ने एस भनेको भित्र, अब सहरकै भित्रतिर सिने बसु सिटी बसहरू, सहरकै भित्र चाहिँ सिने बसु सिटी बसहरू योङ हामेन प्रयोग गर्यो भने थोसी सहरको खोत खोसुल भनेको ठाउँ ठाउँलाई, अब खोत भनेको ठाउँ, खोसुल ठाउँलाई, ठाउँ ठाउँलाई स्विपके सजिलोसँग खालसिसँग जान सकिन्छ। कुरा बुझ्नुभयो? यदि कुन प्रयोग गर्ने भन्ने कुरा हामीले त्यो एकदम इम्पोर्टेन्ट होइन कि गाडीहरू कस्ता कस्ता गाडीहरू कहाँ कहाँ प्रयोग गरिन्छ भनेर भनेको। अहिले एकचोटि सर र एक लाइन फेरि हेरौँ है। थोसी गाने सहरहरूको बिचमा इदोङ ए यातायातको साधनमा आवत जावत गर्ने बेलामा सबैभन्दा व्यापक रूपमा प्रयोग हुने खेतोङ सुदान भनेको खोसोक बस हो अरे। सहरहरू बिचको प्रयोग हुने एकदम सिटीभित्रको के अरे इन्टरसिटी भन्छ नि, सहरहरू बिचको एक्सप्रेस बस हो। सौल अथवा बुसान जस्ता आदि ठुला सहर अथवा छुङसो थोसी मध्यम खालका सहरहरू, साना तथा मध्यम खालका सहरहरूलाई यन्गेल हानुन जडान गर्ने नोसन्दुरुल मार्गहरू, बाटोहरू, रोडहरू मानि धेरै छ र छुयो भनेको मुख्य नोसन्दुरु है, मुख्य लाइनहरू चाहिँ सिम्या सिगानेदो रात्रिकालीन समय पनि उन्यङ थोइमिँदा के हुन्छ, सञ्चालन हुन्छन्। खाक्काउन खोस गाने नजिकैको थोसी, सरी खाक्काउन थोसी गाने नजिकैको सहरहरू बिचमा चालबुन खरी छोटो, जसलाई हामीले थानखरी पनि भन्छौँ है, थानखरी पनि भन्छौँ। ल, छोटो समय थानखरी, सरी छोटो दूरी है, छोटो दूरी इदोङ हाल्ते आवत जावत गर्ने बेलामा सिवै बसहरू इयोङ हामेन थमिँदा सिवै बसहरू प्रयोग गर्यो भने हुन्छ भनेर भनेको है। सहरहरूको यो इन्टरसिटी बसहरू सहर बाहिरको बसहरू प्रयोग गर्दा हुन्छ अरे। खुरीको त्यसका साथसाथै थोसी नेएस सहरको भित्रै हो भने सिने बसहरू सिनिङ बसलाई इयोङ हामेन प्रयोग गर्यो भने थोसी खोत खोत ठाउँ ठाउँमा स्विपके खालसु सजिलोसँग जान सकिन्छ अरे। ओके, ल अब चाहिँ अर्को लाइनमा यसमा जाउँ है। ल, छुयो भनेको मुख्य भइहाल्यो। मुख्य थेथोसी एनुन मुख्य सहरहरूमा चाहिँ खिच्छायक रेल स्टेसन, खिच्छायक रेल स्टेसन इस्स छ र छल्दो भनेको रेल लाइन, रेलको पटरी भन्छ नि, रेलको लाइन। ल, रेल लाइनहरूलाई इयोङहान प्रयोग गरेको थोसी गाने सहरहरूको बिचमा चाहिँ इदोङ खानु भन्दा जुन जुन सहरसम्म रेलका लाइनहरू छन् त्यहाँसम्म रेलहरू मजाले के गर्न सकिन्छ, इदोङ गर्न सकिन्छ। यो खानु आधा भनेको सम्भव हुनु, सम्भव हुनु, पोसिबल भन्छ नि, सम्भव हुनु। अब जहाँ चाहिँ रेल लाइन छँदै छैन त्यहाँ त सम्भव छ र छैन नि त। जस्तै इन्डियाको जहाँ जहाँ रेलहरू छन् त्यहाँसम्म, जहाँ जहाँ रेलका लाइन छन् त्यहाँसम्म रेल जाने भयो अरे, नहुनेमा त जान्न क्यारे। त्यस्तै चाहिँ यो मुख्य सहरहरूलाईमा चाहिँ खिच्छायक पनि छ अनि यो छल्दो पनि छ। त्यो छल्दोलाई प्रयोग गरेर सहरहरूको बिचमा के गर्न सकिन्छ, एकदम इदोङ गर्न चाहिँ के छ, सजिलो छ, सम्भव छ भनेको। यल्छा एनुन है, रेलहरूमा यल्छा भने पनि रेल, खिच्छा भने पनि रेल। ल, रेलहरूमा एउटा केटिएक्स हो, एउटा एसआरटी वा खाथुन भनेको जस्ता, केटिएक्स र एसआरटी जस्ता खोसोक यल्छा भनेको तीव्र गतिमा कुद्ने रेलहरू भनेको अब यो खोसोक यल्छा भनेको एक्सप्रेस रेलहरू, तीव्र गतिमा कुद्ने रेलहरू र सेमाहुल हो भन्छ, नयाँ गाउँले रेल भनेको के नाम यसको, नयाँ गाउँले रेल अथवा मुगुङवा हो भनेको मुगुङ्गा जस्तो फुलको जस्तो चाहिँ रेल, त्यसको चाहिँ नाम हो कि मुगुङवा रेल। दुङ्गवा खातुन यस्ता जस्ता भनेको अब सेमाउल र त्यसपछि मुगुङवा जस्ता चाहिँ जस्ता इल्बान एल्सा साधारण रेलहरू पनि सुविधा छन्। केटिएक्स र एसआरटी जस्ता एक्सप्रेस रेल पनि छन् रे, सेमाउल हो र त्यसपछि र मुगुङवा हो जस्ता चाहिँ सामान्य रेलहरू पनि छन् भन्न खोजेको। खोसोक एल्सा एक्सप्रेस रेलहरूको योगुमे भनेको भाडा, त्यसको फी खर्च भन्छ नि, त्यसको भाडा चोगुम चोम अलिकति फिस्साजिमान महँगो भए तापनि पारुगो छिट्टो र फेलियमदा सहज हुन्छ अरे, सहज हुन्छ अरे के। त्यसको भाडा चाहिँ एकदम महँगो भए तापनि के हुन्छ अरे, अलिकति छिट्टो र अलि चाहिँ सजिलो हुन्छ अरे। सौर एस बुत्थ, सौलबाटदेखि भनेको अब सौलको स्टार्टिङ पोइन्टदेखि भन्न खोजेको कि सौलबाटदेखि भनेको सौलदेखि भनेको यसबुथ भने त्यही हो, मा नै हो कि दुइटा। ल ल सौलमा भनेको ल सौलबाटदेखि, ल सौलबाटदेखि चाहिँ हाङ्गुके कोरियाको छोइनामदान भनेको अन्तिम बिन्दु भनेको लास्ट बिन्दु के, एकदम लास्ट सहर भन्न खोजेको, एकदम लास्ट बिन्दुको थोसियुन सहर बुसानकाजी बुसानसम्म। यो सौलदेखि बुसान यहाँ लास्ट यहाँ छ कि, यहाँ सौल छ भने यहाँ बुसान छ। यो सौलदेखि बुसानसम्म, सौलदेखि बुसानसम्म चाहिँ थु सिगान 2 घन्टा फान्चुम खलिन्दा 2 घन्टा 30 मिनट जति मात्र लाग्छ अरे के, 2 घन्टा 30 मिनट जति मात्र लाग्छ। खोसोक बसुना, खोसोक बस अथवा खिच्छा भन्छ। अब हेर्नु त खोसोक बस अथवा खिच्छा है। ल खोसोक बस र खिच्छा अब माथि हेरौँ। ल खोसोक बस, खोसोक बस र खिच्छा रेल दुङ ए आदिको छाङखरी भनेको लामो दूरी। अब छाङखरी लामो दूरी है। ल लामो दूरीको थेजोङ खेतोङ सार्वजनिक यातायातलाई योङ हाल्ते प्रयोग गर्ने बेलामा इन्टरनेट इना इन्टरनेट अथवा मोबाइल एप, एप भनेको एप भइहाल्यो, मोबाइलको एपको थोङ्गे मार्फतबाट फ्योरुल एमे हानुन टिकट बुकिङ गर्ने कुरा छोसुन्दा राम्रो हुन्छ। यदि टाढा जानुपर्ने छ अथवा बसको र त्यसपछि रेलका टिकटहरू चाहिँ पहिल्यै नै इन्टरनेटबाट अथवा मोबाइलका एपबाट पहिल्यै त्यहाँ खरिद गरेर राख्ने कुरा के हुन्छ अरे एकदम राम्रो हुन्छ अरे। कुरा बुझ्नुभयो होला है। योभन्दा तल जाउँ त अब। ल ल यसलाई हेरौँ। सौल, बुसान, थेगु, थेजन, ख्वाङजु यिनीहरू सहरहरू हुन् के। दोङुन आदि थेथोसिए ठुलो सहरहरूमा चाहिँ भनेको अब ल सौल, बुसान, थेगु, थेजन, ख्वाङजु जस्ता ठुला सहरहरूमा छिया छरी सुन्दा अन्डर रेलहरू पनि छन् भनेको है। अन्डरग्राउन्ड रेल, सबै रेलहरू पनि छन्। छिया छरुन इयोङ हामेन अन्डरग्राउन्ड रेलहरू प्रयोग गर्यो भने थोसी आने सहरहरूको भित्र पाल्ली इदोङाल सुन्दा सहर सहर बिच एकदम के गर्न सकिन्छ, छिट्टो छिटो चाहिँ के गर्न सकिन्छ, इदोङ गर्न सकिन्छ, आवत जावत गर्न सकिन्छ अरे। नर्मल छियाछल भनेको मेट्रो ट्रेन हो, खिच्चा भने माथि चल्ने रेल भइहाल्यो। दुईटा बुझिहाल्नुहुन्छ त्यो अन्डरग्राउन्ड रेल र सबवे रेल र त्यसपछि गएर माथि सबवे भन्नु र त्यसपछि गएर माथि जमिनमा चल्ने र जमिन मुनि चल्ने भनेको छियाछल भयो। ल अब लास्टमा थेक्सी। ल थेक्सी नुन ट्याक्सी चाहिँ सुमुल से सिगान है चौबिसै घन्टा, सरी सुमुल ने सिगान है, सुमुल ने सिगान चौबिसै घन्टा इदो इयोङ हाल्छु इन्नुन प्रयोग गर्न सक्ने फेल्ली हान एकदम सहज तरिकाको खेतोङ सुधान हिँड्दा यातायातको के हो साधन हो। सोनुल थुल्दा, यो सोनुल थुल्दा भनेको हात हल्लाउ, हात उठाउनु, हात उठाउनु है। सोनुल थुर हात उठाएर छिना खानुन भनेको कटेर गइरहेका, अघि मैले भनेको थिएँ नि त छिनादा भनेको पार हुनु, छिना खाँदा भनेको कटेर जाने। फिन थेक्सी रुल खाली ट्याक्सीलाई छाबुल सुदो समाउन पनि सक्ने इच्छिमान भए तापनि मोबाइल एप, मोबाइलको एप उल थोङ्गे मोबाइलको एपको मार्फतबाट फेल्ली आगे सजिलैसँग ट्याक्सी रुल फुरुल सुदो सुन्दा ट्याक्सी बोलाउन पनि सकिन्छ भनेर भनेको। अब हामी बाटोमा हिँड्दैछौँ भने हात यसो उठाएर खाली ट्याक्सी छ भने त्यसलाई रोक्न पनि सक्छौँ अरे। अब त्यसो भए तापनि मोबाइलको एपबाट मजाले हामीले जहाँनिर चाहियो त्यहीँसम्म हामीले के गर्न सक्छौँ, ट्याक्सीलाई बुकिङ गर्न सक्छौँ अरे, बुकिङ गर्न पनि सकिन्छ भनेर यो चाहिँ यातायातको साधनहरूको बारेमा भने। एकचोटि फेरि सर हेर्नु होला तपाईँहरूले, अनि मजाले बुझिहाल्नुहुन्छ है। त्यस्तो गाह्रो ओहो भन्ने चाहिँ छैन, हेर्नु होला, हेरेपछि बुझिहाल्नुहुन्छ ल।
यो सर, यो छोइनामदानको मिनिङ के भन्नुभयो अरे?
छोइनामगानलाई अन्तिम स्टेसन भनेर बुझ्नु न, यो दक्षिणी, यो दक्षिणी लास्टको दक्षिणी लास्ट स्टेसन भनेर बुझ्दा हुन्छ है। दक्षिणी भेगको लास्ट अन्तिम बिन्दु भनेर बुझ्नु न, दक्षिणी भेगको अन्तिम बिन्दु भनेर बुझ्नु, त्यो बुझ्दा अझ सजिलो होला तपाईँहरूलाई, सजिलो हुन्छ। दक्षिणी भेगको चाहिँ अन्तिम बिन्दु अथवा सबैभन्दा दक्षिणी भेगको बिन्दु भनेर बुझ्दा अझ सजिलो है।
हस्।
ल अब इक्कीलाई हेरौँ है। ल इक्की हेरौँ त। इक्कीमा थाउम नेमवा खन्गे नुन खुरुमुल खोसिप्स्यो भनेको छ। अब खन्गे भएको फस्सो इम्दा बस हो अब सिधै बसलाई लगायो सबै कुरा। यो ठेक्सी भइहाल्यो। यो हो हाम्रो फिएङ्गी है, चिलगाडी हो। यो चाहिँ हाम्रो फे हो, पानी जहाज, सनबाग पनि भन्छ भने त। ल थाउमजुङ मिचुलछिन पुगुन मान्नु गसुल खोरिसिप्स्यो भनेको छ। छिप यी घर खाक्का बस, यो खाक्का बस हो होइन, अब यो खाक्का वस हुनु पर्यो कि उनुल आज फिगोन हास कि फिगोन हेस, अब असासमा फिगोन हेस यो पनि मिलेन। छिङ्गुरुल मान्ना आश कि मान्नास मात्रै हुन्छ, मान्नास मात्रै हुन्छ, मान्ना आश चाहिँ हुँदैन, यो पनि मिलेन। नुन यी मानी वास हिउँ धेरै परेर छागा माखेस गाडी के भयो जाम भयो। नुनी मानी वास ओदामा वास असास लाउ मात्रै भने सबैमा यो फिगोन हादामा असास लाउनुहोस्, खाकाप्तामा असास लाउनुहोस्, मान्नादामा असास लाउनुहोस्, ओदामा असास लाउनुहोस्। असास लागेको जेमा मिलायो त्यो एन्सर भयो, जेमा मिलायो त्यो एन्सर रङ भयो। ल तिनमा फिनखाने थुरखा खाजाङ आलमाजुल गसुल खोरी सिप्स्यो भनेको छ। खाली ठाउँमा मिल्नेको शब्द छान्नुहोस् भने हो। फाप्पुदाको फापुम्निदा व्यस्त छु, खाक्काप सुन्निदा है खाकाप्ता नजिक हुनु नजिक छु, मसित्ता भनेको ह्यान्डसम हुनु है, मासित्ता भनेको चाहिँ स्वादिलो हुनु, मसित्ता भनेको ह्यान्डसम हुनु, मसित सुन्निदा ह्यान्डसम छ है, सुन्दर छ भनेको खोइन्सान सुन्दा ठिक छ। ल होएसागा कम्पनी छिबेस घरबाट आजु डट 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 खुरेस त्यसैले छनुन मेल खरस छुलनाम्दा। म चाहिँ जहिले पनि के गर्छु, हिँडेर काममा जान्छु, छुलगुन गर्छु भने चाहिँ घर के छ एकदम नजिक छ कि। यहाँ चाहिँ मल्दाको मम्निदा भनेको पनि केही फरक पर्दैन कि, यहाँ राख्दा केही पनि फरक पर्दैन। एउटा अप्सन चाहिँ चारमा यही राख्नु न मम्निदा, किन भन्दाखेरिमा टाढा भएको भए त उसले गाडी चढेर जान्थ्यो भन्थ्यो नि त, हिँडेरै जान्छु भनेपछि के छ एकदम नजिकै छ कि। त्यो एन्सर नम्बर 2 भयो खाक्का सुन्दा है। ल यो चारको यो बुझ्न जरुरी छ है, यसलाई बुझाउँ त मजाले, पछि इक्जाममा एउटा यो राखिदिनु पर्यो। ल अब सुरुमा यल्छा भनेको रेल भइहाल्यो, यल्छा भनेको के अरे रेल, सुङछाग्वान भनेको टिकट। ल यसलाई खिच्छा फ्यो पनि भन्छ है, खिच्छा फ्यो है, खिच्छा फ्यो भनेको अथवा यल्छा फ्यो अथवा सुङछाग्वान टिकट हो यो सबै भनेको ट्रेनको टिकट, यो एउटा ट्रेनको टिकट रहेछ, के रहेछ यो ट्रेनको टिकट रहेछ। अब सुङछा इल्चा भनेको मिति, गाडीहरू चढ्ने अथवा चढ्ने मिति कहिले हो भन्दाखेरिमा इच्छन इसिप ओनियन 2025 साल छिरोल 7 को महिना फारिल 8 गते वायल मङ्गलबार रहेछ कि होइन त। यो चाहिँ 2025 7 को महिना 8 गते वायल रहेछ। ल जाने हेर्नुहोस् त, बुसा सौलदेखि स्टार्ट भएर यो एरो हेर्नु होला है, बुसान सौलदेखि स्टार्ट भएर कहाँसम्म बुसानसम्म जाने रहेछ। अब यो 11:50 लेखेको 11:50मा छुट्छ भनेको छुल्बा लादा। अब छुल्बा लादा भनेको के हो, छुट्नु, छुल्बा लादा के हुनु पर्यो, छुलबाल सिगान भन्नु पर्यो यसलाई। छुट्ने समय यो 14:30 भनेको 2:30मा चाहिँ थोछाक सिगान, के भयो थोछाक सिगान पुग्ने समय। हेर्नुहोस् है, कहाँबाट जाने, सौलबाट जाने, कहाँसम्म जाने, बुसानसम्म जाने, कति बजे जाने 11:50मा जाने, कति बजे पुग्ने अब 2:30मा पुग्ने। ल यल्छा छङ्बो जानकारी है, रेलको जानकारीमा KTX 123 रहेछ, यसको नाम रहेछ केटिएक्स। यो रेलको नाम के हो भन्दाखेरिमा KTX 123 रहेछ, केटिएक्सको नाम भयो। अब यो होच्छा भन्छ डिब्बा, डिब्बा भनेको है, होच्छा भनेको के हो डिब्बा भन्नु, डिब्बा नम्बर चाहिँ ओ होच्छा रहेछ है, 5 नम्बरको डिब्बा रहेछ। र छ्वासक बन हो सिटमा चाहिँ कति रहेछ त छिल ए 7 नम्बरको ए भन्ने रहेछ। अब हेर्नुहोस् यस्तो, मैले त्यो होच्छा भनेको के हो म भन्छु, जस्तै रेल त एउटै हुन्न, डिब्बा एउटा दुईटा तिनवटा चारवटा पाँचवटा। अब यसमा 20वटा सिट, यसमा 20वटा सिट, यसमा 20, यसमा 20, यसमा 20, यसमा 20। अब यसो भएपछि अब हामी चढ्नु पर्यो एकमा होइन, दुईमा होइन, तिनमा होइन, चारमा होइन, पाँचमा चढ्नु पर्यो कि। यो 5 नम्बर डब्बाको यहाँ भित्र रहेको पनि 7 नम्बर सिटमा चढ्नु पर्यो। यसको 7 पनि चढ्न मिलेन, यसको पनि मिलेन, यसको पनि मिलेन, यहाँ भित्रको पनि कति 7 नम्बर। कुरा बुझ्नुभयो? होछा भनेको रहेछ डिब्बा रहेछ कि, यही हो है। त्यसका चाहिँ डिब्बाहरू भन्छ नि, रेलका डिब्बाहरू त्यो हो कि। सबै रेलका डिब्बामा 20-20वटा सिट भयो भने हामी बस्नु पर्यो 7 नम्बर त यहाँ पनि 7 छ, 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 यहाँ पनि 7 छ। बस्नुपर्ने भनेको यो 5औं नम्बर डिब्बाको 7 नम्बर सिटमा, 7को पनि एमा, फेरि बीमा होइन, एमा बस्नु पर्यो कि है। यो चाहिँ हाम्रो छ्वासक भनेको बस्ने सिटको नम्बर भनेको है। छ्वासक बन्नु भनेको त बस्ने सिटको नम्बर भनेको। ल त्यसपछि अब हेरौँ त अलिकति थानुन खोत भनेको छ चढ्ने ठाउँ है। थानुन खोत भनेको चढ्ने ठाउँको बन्नु नम्बर यक एस स्टेसनमा वागिन हाँसिके फारमिदा। अब तपाईँ चाहिँ कति नम्बर चढ्ने ठाउँ चाहिँ कहाँ छ, जस्तै तपाईँको रेल 1 नम्बर लाइनमा छ कि प्लेटफर्ममा, 2 नम्बर प्लेटफर्ममा छ कि 3 नम्बर प्लेटफर्ममा छ कि भनेर स्टेसनमा आउनुभयो भने यहाँ चाहिँ 1 2 3 भन्ने अघि केटिएक्स 1 2 3 हामीले पढ्यौँ यहाँनिर है। त्यो केटिएक्स 1 2 3 तपाईँको लाइन कतिमा छ भनेर चेक गरेर हुन वागिन हाँसिकी फारन्दा चेक गर्नु हुन के छ विनम्र अनुरोध गर्दछु भने कि तपाईँको रेल चाहिँ 1मा लागेको छ कि 2को प्लेटफर्ममा, 3को प्लेटफर्ममा कहाँ लागेको छ भन्ने कुरो चाहिँ हामीले यसरी पत्ता लगाउन सकिन्छ। त्यसको लागि एक स्टेसनमै आउनु होला है भनेको छ यसले। कुरा बुझ्नुभयो। सुङछा योगुम अब भाडा कति छ भन्दाखेरिमा कति रहेछ, ओमान खुच्छन फालबेक रहेछ है, 59,800 ओन रहेछ। अब यतापट्टि हेरौँ ल। खिच्छा नुन खिच्चा चाहिँ थानुन खोत चढ्ने नम्बर ओबन हो रे। चढ्ने ठाउँको नम्बर ओबन हो र होइन के, यो होछा चाहिँ ओबन हो के। कुरा बुझ्नुभयो। होछा चाहिँ ओ होछा भएर चढ्ने जो बन्नो छ होछा बन्नो चाहिँ ओबन हो। यो चाहिँ चढ्ने ठाउँ चाहिँ 5 होइन। चढ्ने ठाउँ त हामीलाई कहाँ पत्ता लगाउने भनेको छ, स्टेसनमै आएर पत्ता लगाउने भनेको छ। लास्टको लाइनलाई यसलाई बुझ्नु त, यो चढ्ने नम्बरको जो थानुन खोज जो छ चढ्ने ठाउँ, त्यो चढ्ने ठाउँको नम्बर चाहिँ यो स्टेसनमै आएर चेक गर्नुहोस् भनेको छ। त्यही भएर यो चढ्ने नम्बर 5 होइन। वायोइल मङ्गलबार है, वायोइल मङ्गलबार बुसान उरो, बुसानतिर जाने चाहिँ खिच्छ अरे। बुसानतिरै जाने त हो त, ठिकै छ त है। अब बुसानदेखि जाने भने भए मिल्थेन, बुसानतिर जाने भएर मिल्यो कि, यो बुसानतिरै जाने हो। खिच्छानुन खिच्चा चाहिँ ओहु पिएमको थुसी सामसी बुने 2:30मा छुलबाल हान्दा 2:30मा निस्किन्छ अरे हो र, 2:30मा निस्किने हो। 2:30मा त थोच्छाक हो कि पुग्ने हो, 2:30मा पुग्ने हो भने 11:50मा निस्किने हो, त्यही भएर यो पनि मिलेन। खिच्छाफ्योको खाग्यक मूल्य युकमान ओन इ नम सुम्निदा, यो नम्दा भनेको कट्नु, युकमान भनेको 60,000, यो भाडा जो छ 60,000 कट्या छ अरे, कट्या छ र छैन नि त नि, 59,800 मात्रै छ कि, कटेकै छैन, 60 नै पुगेको छैन अथवा 60,000 नै पुगेको छैन, त्यहाँमाथि पनि कट्या छ भने कट्या छैन कि, त्यही भएर यो पनि मिलेन। मिल्ने भनेको एन्सर नम्बर 2। अझ आफैले पनि एकचोटि सर हेर्नुभयो भने बुझिहाल्नुहुन्छ, हेर्नु होला है आफैले पनि एकचोटि, आफूले पनि सर र के कस्तो रहेछ भन्ने कुरा हेर्न जरुरी छ। अब हामी 5लाई सर हेर्छौँ एकचोटि। ल सजिलो छ 5को पनि। एक हेर्नु त, सेमाउल हो भन्छ, यो नयाँ बस्तीको रेल भनेको यसको नाम हो के। सेमाउल हो भन्ने योगुमी भाडा केटिएक्स बोदा फिसन्दा केटिएक्स भन्दा महँगो हुन्छ अरे। अघि हामीले पढाइयो त, केटिएक्सको र एसआरटीको महँगो हुन्छ, अनि त्यसपछि गएर सेमाउलको सस्तो हुन्छ भनेर पढायो नि त, हो नि त। ल सेमाउल हो वा मुगुङवा हुनुन् खोसो गेल्छ एक्सप्रेस रेल हुन् अरे। एक्सप्रेस रेल यिनीहरू हुन् र सेमाउल हो र मुगुङवा हो भन्ने त इल्बान हुन् क्यारे, साधारण हुन्। एक्सप्रेस त केटिएक्स अथवा एसआरटीहरू हुन्, त्यही भएर यो पनि मिलेन। हामी यहाँ पढौँला केही छैन। मोबाइल एपुल योङ हेस, मोबाइलको एप प्रयोग गरेर खिच्चा फेरुल साल सुसुन्दा किन्न सकिन्छ, ठिकै छ त, किन्न सकिन्छ, किन्नु भने नि त। सौलेस सौलदेखि इल्बान यल्छा साधारण रेललाई थामेन चढ्यो भने से सिगान आने है 3 घन्टाभित्र बुसाने थोचा बुसानमा पुगिन्छ अरे। त्यो 3 घन्टाभित्र बुसानमा पुग्नलाई इल्बान यल्छा होइन के, त्यो के चढ्नु पर्यो हामीले, खोसोक यल्छा चढ्नु पर्यो। के चढ्नु पर्यो, खोसोक यल्छा चढ्यो भने बल्ल 2 घन्टा 30 मिनटमा चाहिँ हामी पुग्न सक्छौँ कि। त्यो इल्बानको बारेमा हामीलाई यहाँ भनेको छैन, यहाँ पढौँ न, माथिपट्टि पढेपछि हामी थाहा पाएको ल। सर पढाउँ एकचोटि, तपाईँहरूले पनि ट्राई गर्नुहोस् है, घरमा पनि आफै पनि ट्राई गर्नुहोस् पहिला। यहाँ हामीले गर्नुभन्दा पहिलो दिन चाहिँ तपाईँहरूले घरमा ट्राई गर्नुहोस्, अनि बल्ल चाहिँ हामीलाई यहाँ सजिलो हुन्छ कि, तपाईँहरूलाई पनि सजिलो मलाई पनि सजिलो हुन्छ। ल हाङ्गुगेनुन कोरियामा केटिएक्स एसआरटी वा खात्नु जस्ता खोसो ग्याल्छा, केटिएक्स र एसआरटी भनेका खोसो ग्याल्छा रहेछन्। र भनेको अब र सेमाउल हो भनेर मुगुङहा हो भन्ने दुङ आदि जस्ता चाहिँ इल्बान याल्छाका सुन्दा यो सेमाउल हो र मुगुङ्गा इल्बान रहेछ सामान्य, यो दुइटा चाहिँ के रहेछ त खोसोक रहेछ कि। अनि त्यसपछि गएर खोसोक यल्छानुन, खोसोक यल्छा चाहिँ योगुमी अलिकति चम्फिसाजीमा। अब इल्बान यल्छाको महँगो हो कि खोसोकको? खोसोकको अलिकति महँगो भए तापनि इल्बान यल्छा बोदा साधारण रेल भन्दा पारुगो छिट्टो फेल्ली हामीदा सहज हुन्छ। सौल यसबुत्त सौलदेखि हाङ्गुके कोरियाको छोइनामदान भनेको अन्तिम दक्षिणी स्टेसन के लास्टको अन्तिम बिन्दु दक्षिणी स्टेसनको थोसिन सहर बुसानगाजी बुसानसम्म थुसिगान 2 घन्टा फान खलिँदा 2 घन्टा 30 मिनट जतिको हुन्छ लाग्छ, 2.5 घन्टा लाग्छ। र यो चाहिँ केमा त फेरि खोसोक यल्छामा, इल्बान यल्छामा होइन, खोसोक यल्छामा। ल खिच्छारुल इयोङ हाल्ते रेल प्रयोग गर्ने बेलामा इन्टरनेट अथवा मोबाइल एप्पल थोङ्गे मोबाइलको एपबाट फेरि एमए हाल्छु सुन्दा खरिद गर्न सकिन्छ। सेमाउल हो को भाडा केटिएक्स भन्दा महँगो होइन कि केटिएक्सको र एसआरटीको चाहिँ सेमाउल भन्दा महँगो हो। सेमाउल हो र मुगुङ्गा खोसोक यल्छा होइनन्, यिनीहरू के हुन् रे? इल्बान यल्छा हुन्। भर्खरै पढियो। मोबाइलको एप प्रयोग गरेर खिच्छा फेरि चाहिँ किन्न सकिन्छ भनेको यो सादा भनेको एमए आधा हो कि सादा भनेको के हो? एमए हाल्छु सुन्दा। चारको सौलबाट इल्बान साधारण रेल चढ्यो भने 3 घन्टाभित्र बुसान पुगिन्छ। साधारण रेल होइन, यो चाहिँ खोसोक यल्छा चढ्नुपर्छ, साधारणले काम हुँदैन, खोसोक यल्छा चढ्नुपर्छ। भनेर।